जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरको कृपा अनुग्रह सबै उहाँको निगाहको लागि जीवित परमेश्वरको महिमा भएको होस्। थाकेकाहरूलाई उहाँले फेरि गरिकन बल दिनुहुन्छ अनि हैरान भएका निराशामा भएकाहरूलाई उहाँले फेरि गरिकन उहाँको आशामा डोर्याउनुहुन्छ। पछि हटेका गएकाहरूलाई उहाँले फेरि गरिकन उठाउनुहुन्छ। लडेकालाई फेरि परमेश्वरले आफ्नोमा महिमाको निम्ति उहाँको राज्यमा उभाउनुहुन्छ। परमप्रभु त्यस्तो महान परमेश्वर हुनुहुन्छ, त्यति शक्तिको परमेश्वर हुनुहुन्छ, जसले सबै कुरालाई अधीन गर्नुहुन्छ, जसले सबै कुरामाथि आफ्नो नियन्त्रण राख्नुहुन्छ। अनि त्यस्तो परमेश्वरसँग तपाईँ र मेरो दिनदिनको भेट हुन आवश्यक छ। तपाईँ र मैले दिनदिन परमेश्वरसँग भेट गर्नु अनि उहाँसँग चल्नु आवश्यक छ। परमेश्वरको वचन आजको उहाँको कृपा अनुसार हामी जसै पाएका छौँ अनि उहाँको वचनबाट केही कुरा हेर्नेछौँ। जसै परमेश्वरको वचन हामी सुन्नेछौँ, परमेश्वरको वचन बोल्नेछौँ, हामी यो कुरा थाहा गर्न सकौँ कि उहाँसँगको भेट अनि उहाँसँगको सङ्गति कति महत्त्वको छ भन्ने कुरा हामीले थाहा गर्न सकौँ। यहाँनिर म परमेश्वरको जीवित वचन लुकाको पुस्तकबाट यहाँनिर पढ्न गइरहेको छु। लुकाको पुस्तक 1 अध्यायको म यहाँ 67 र 68 दुईवटा पदहरू मात्रै पढ्नेछु, जहाँ यस्तो लेखिएको छ। लुकाको पुस्तक 1 अध्यायको 67 र 68 पद, जहाँ यहाँ लेखिएको कुरा म पढ्नेछु। त्यसका बुबा अर्थात् यूहन्ना बप्तिस्मा दिने यूहन्नाका बुबा, जसको नाउँ चाहिँ जकरिया हो, अनि जकरिया चाहिँ आत्माले भरिएर अगमबाणी बोल्न लागे, इस्राएलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक येशू प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँ स्वर्ग छोडिकन आउनुभएको छ हामीलाई भेट गर्नलाई, अनि हामीलाई भेट गरिसक्नु भएको छ। अनि परमेश्वर तपाईँको भेट अनि तपाईँसँगको सङ्गतिमा हामीलाई डोर्याउने तपाईँको वचनले हामीलाई सधैँ सिकाउँछ। तपाईँ हामीसँग भेट गरेर तपाईँसँग चल्नको लागि हामीलाई परमेश्वर तपाईँको वचनले सधैँ हामीलाई निर्देशन दिँदछ। अनि प्रभु तपाईँको वचनले हामीलाई डोर्याउँदछ। अनि जस्तै तपाईँको वचन अहिले हेर्न गइरहेका छौँ, तपाईँको वचनबाट बोल्नुहोस्, तपाईँको वचनले हामीलाई छुनुहोस्, तपाईँको वचनले हाम्रो जीवनमा काम गर्नुहोस्। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। बोल्ने ओठ जिब्रोलाई अभिषेक गर्नुहोस्, सुन्ने हृदयलाई तपाईँ अभिषेक गर्नुहोस्। यो समय पूर्ण रूपमा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, हालेलुया, हालेलुया। प्रियहरू, यहाँनिर जकरिया जो चाहिँ बप्तिस्मा दिने यूहन्नाको बुबा थिए, उनको मुख केही समयसम्म बन्द भएको थियो। तर जसै यूहन्नाको बप्तिस्मा दिने यूहन्नाको जन्म भयो, तिनको मुख फुट्यो अनि तिनले चाहिँ बोल्न थाले। अनि बोल्ने बित्तिकै उनले चाहिँ परमेश्वरको स्तुतिगान गर्न थाले। अनि यहाँनिर उनले त्यो स्तुतिगान गर्दै गर्दाखेरि, उनले अगमबानी बोल्दै गर्दाखेरि उनले के भनेका छन् भन्दा, सबैभन्दा पहिले इस्राएलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ भनिकन उनले भने। प्रियहरू, यो चाहिँ अचम्मको कुरा थियो कि परमेश्वर चाहिँ आउनुभएको छ आफ्ना मानिसलाई भेट गर्नलाई भनिकन यहाँनिर यो अगमबानीमा बप्तिस्मा दिने यूहन्नाको बुवा जकरियाले यहाँ भन्दैछन्। प्रियहरू, जब हामी पुरानो करारमा हेर्छौँ, परमेश्वर चाहिँ अदनको बगैँचामा आदमलाई र हव्वालाई भेट्न आउनुहुँदथ्यो, सङ्गति गर्न आउनुहुँदथ्यो। अनि परमेश्वरले मानिसलाई बनाउनु भएको कारण अनि उद्देश्य पनि यही थियो कि मानिससँग परमेश्वरको भेट होस्, परमेश्वरसँगको सङ्गति होस् भनिकन। तर जब आदम अदनको बगैँचामा पापमा फसेपछि, पापमा गिरेपछि, पतन भएपछि, त्यसपछि परमेश्वरसँगको सँगै भइराख्ने सदाको सङ्गति, सदाको भेटलाई गुमाउनु पर्यो अनि अदनको बगैँचाबाट निकालिनु पर्यो। तर पनि परमेश्वरले बेला बेलामा आफ्ना मानिसहरूलाई भेट्दै रहनुभयो। हामी हेर्छौँ भने परमेश्वरले चाहिँ अब्राहमसँग भेट गर्नुभयो। परमेश्वरले आफ्ना जातिहरूसँग, धेरै व्यक्तिहरूसँग भेट गर्नुभयो। परमेश्वर चाहिँ हामी हेऱ्यौँ भने, पुरानो करारमा हेऱ्यौँ भने मोसासँग भेट गर्नुभयो, याकुबसँग परमेश्वर भेट गर्नुभयो। परमेश्वरले पुरानो करारमा केही व्यक्तिहरूसँग एकदमै पातलो गरिकन भेट गर्नुभयो अनि केही निश्चित व्यक्तिहरूसँग मात्रै परमेश्वरले भेट गर्नुभयो। तर प्रियहरू, हामी जब नयाँ करारमा आइपुग्छौँ भने ख्रीष्ट येशू जब बालक भइकन जन्मनुभयो, इम्मानुएल भइकन उहाँ हाम्रो बीचमा तपाईँ र मलाई आफ्नो जातिलाई भेट गर्न आउनुभयो।
ख्रीष्ट येशू शरीरमा आइकन सधैँको लागि हामीलाई भेट्नको लागि, हामी सँगै हुनको लागि, आफ्ना मानिसहरूसँग सङ्गति गर्नको लागि ख्रीष्ट येशू आउनुभयो। जुन टुटेको सम्बन्ध थियो, अदनको बगैँचामा आदमले गुमाएको सम्बन्ध थियो, त्यो सम्बन्ध फेरि स्थापना गर्नको लागि ख्रीष्ट येशू आउनुभयो। प्रियहरू, जब परमेश्वर प्रभु येशू भेट गर्न आउनुहुन्छ, त्यहाँ उद्धारको कुरा हुन्छ, त्यहाँ साथीहरूको छुटकाराको कुरा हुन्छ, त्यहाँ सहायताको कुरा हुन्छ, त्यहाँ आशिषको कुरा हुन्छ, त्यहाँ अभिषेकको कुरा हुन्छ, त्यहाँ चङ्गाईको कुरा हुन्छ, त्यहाँ चाहिँ आशा र भरोसा बल शक्ति बढाउने कुरा हुन्छ, त्यहाँ फेरि गरिकन परमेश्वरले हामीलाई माथि उठाउने कुरा हुन्छ। परमेश्वर भेट्नलाई त्यतिकै आउनु हुँदैन। जब तपाईँ र मलाई खाँचो पर्छ, घटी कमी पर्छ, त्यहाँ परमेश्वर भेट गर्न आउनुहुन्छ। प्रियहरू, विश्वास नगरेकाहरूलाई विश्वासमा ल्याउनको लागि उहाँ भेट गर्न आउनुहुन्छ। उद्धार नपाएकाहरूलाई, मुक्ति नपाएकाहरूलाई मुक्ति दिनलाई आउनुहुन्छ। जति पनि उद्धार मुक्ति पाइसकेकाहरू हामीसँग चाहिँ उहाँ भेट यसकारण गर्नुहुन्छ ताकि तपाईँ र मलाई उहाँले बुझ्नुहुन्छ। तपाईँ र मेरो घटी कमी र खाँचोलाई उहाँले पुरा गर्नको लागि उहाँ तपाईँ र मलाई भेट गर्न आउनुहुन्छ। तर प्रियहरू, तपाईँ र मलाई धेरै पटक परम प्रभुलाई भेट्ने कुरामा हामी बेवास्ता गर्छौँ। हामी परमेश्वरलाई भेट्ने कुरामा हामी वास्ता गर्दैनौँ। परमेश्वर आउनुहुन्छ भेट्नलाई, प्रभु आउनुहुन्छ हामीलाई भेट्नलाई, तर हामी उहाँलाई भेट्दैनौँ। उहाँलाई भेट्ने कुरामा हामी बेवास्ता गर्छौँ। परमेश्वर मसँगै हुनुहुन्छ, परमेश्वरले मलाई देख्नुभएको छ भनिकन हामी भन्छौँ प्रियहरू। तर पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ, परमेश्वरले हामीलाई देख्नुहुन्छ, परमेश्वरले हामीलाई निगाह गर्नुहुन्छ, परमेश्वरको नजर हामीमाथि छ। तर पनि परमेश्वरसँग भेट गर्ने कुरा, हरेक दिन उहाँसँग भेट गरेर जिउने कुरा कति धेरै महत्त्वको कुरा छ। यो कुरा तपाईँहरू मैले बुझ्न आवश्यक छ। अनि जब हामी प्रकाशको पुस्तकमा हेर्छौँ, उहाँको वचनमा के लेखेको छ? उहाँले ढक ढकाउनुहुन्छ। यदि कसैले उहाँको आवाज सुन्दछ भने उहाँ त्यस कहाँ आइकन, त्यो सँगभित्र आइकन उहाँले त्योसँग भोज गर्नुहुनेछ भनिकन प्रतिज्ञा गरिएको छ। तर हामी त्यो आवाजलाई धेरै पटक हामी सुन्दैनौँ। हामी त्यो आवाजलाई हामीले धेरै पटक हामी त्यसलाई महसुस गर्दैनौँ। हामी अनि उहाँलाई बेवास्ता गर्छौँ। अनि जब हामी परमेश्वरको त्यो उपस्थितिलाई, उहाँ भेट गर्ने कुरालाई, उहाँसँग भेट गर्ने कुरालाई बेवास्ता गर्छौँ, तपाईँ र मेरो जीवनमा घटी, कमी, खाँचो, अभावहरू अनि अशान्तिका कुराहरू, हैरानीका कुराहरू, फाटोका कुराहरू, दुविधाका कुराहरू, झैझगडाका कुराहरू, मनमुटावका कुराहरू, विभाजनका कुराहरू, गरिबी, रोग, चिन्ता, फिक्री, सबै कुरामा अधुरो प्रशस्तताको जीवनको जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो। तर घटी कमीमा, अभावमा, गरिबीमा, कन्जुसाइमा, डाह र ईर्ष्यामा हामी यी कुरामा हामी जिउँछौँ। किनभने ख्रीष्टसँग भेट गर्दैनौँ नि त हामीले। ख्रीष्टले तपाईँ र मलाई घटी कमीमा, तपाईँ र मेरो खाँचोमा भेटिकन उहाँले हामीलाई सहायता गर्न चाहनुहुन्छ। तर हामी त्यो भेटलाई हामी वास्ता गर्दैनौँ, हामी वास्ता गर्दैनौँ। प्यारो, एकजना बुढी बज्यै अरे, अनि बुढी बज्यै चाहिँ एकदमै भाडा तिर्न नसकेर, घरको त्यो भाडा तिर्न नसकेर, पैसा तिर्न नसकेको कारणले गर्दाखेरि त्यो घरबेटीले अब म तिम्रो सामान सबै अब म लिलाम गरिदिन्छु, तिमीले भाडा तिर्न नसकेको कारणले गर्दाखेरि तिम्रो सबै सम्पत्तिहरू भएका सम्पत्तिहरू जफत गरिदिन्छु भनिकन घरको मालिकले चाहिँ त्यो चेतावनी दिइसकेको रहेछ। अनि त्यसपछि एक दिन साँझको कुरा, अनि जब त्यो साँझ राति रहेछ, अनि त्यो बज्यू जसले चाहिँ घरको भाडा तिर्न सकेका थिएनन्, अनि उनी राति घरमा बसिरहेको बेलामा, रुममा बसिरहेको, कोठामा बसिरहेको बेलामा एकजना मानिसले ढकढक गरेछ। अनि एकजना मानिसले ढकढक गरेछ, अनि उनले चाहिँ ढोका खोलिन रहेछन्। अनि बिहान, अर्को दिन बिहान त्यो व्यक्ति आइकन, म यहाँनिर तिम्रो घरमा हिजो म आएको थिएँ, मैले ढकढकाएँ ढोका, तर तिमीले खोलिनौ भनिकन भन्दाखेरि अनि त्यो बज्यूले भनेछन्, ए तपाईँ पो त्यो बेलामा तपाईँ पो आएको थियो, आउनुभएको थियो भनिकन त्यहाँनिर त्यो बज्यूले सोधेछन्। अनि त्यो साथीले चाहिँ के भनेछन् भन्दाखेरि, हो म हिजो साँझ यहाँ आएको थिएँ, मैले तिम्रो ढोका ढकढकाएँ, किन त भन्दा मैले यो सुने कि तिमीलाई घरबेटीले, तिम्रो घरधनीले चाहिँ तिमीलाई तिम्रो सबै सामानहरू जफत गरिदिने, अनि त्यो तिम्रो सामानहरूलाई त्यहाँनिर जफत गरेर लिने, त्यो तिम्रो घरको तिमीले तिर्न नसकेको घरको भाडा असुल्ने कुरा मैले सुनेको कारणले गर्दा म सहयोग गरौँ भनिकन यहाँनिर आएको थिएँ, तर तिमीले ढोका खोलिनौ, अनि म फर्केर गएँ भनिकन भनेछन्। अनि पछि त्यस बेलामा त्यो बज्यूले अचम्म मान्नुभएको छ, भरे अचम्म मान्दै भनेछन्, म त कतै पुलिस अफिसर आएर, कोही त्यहाँनिर पुलिस स्टेसनबाट, पुलिस चौकीबाट कोही आएर मलाई मेरो घरबेटीले चुराकी गरेको कारणले गर्दा, उजुरी गरेको कारणले गर्दाखेरि आएर मेरो धन सम्पत्ति, मेरो मसँग भएका कुराहरू, मेरा सबै कुराहरू जफत गरिदिलान् भन्ने डरले मैले त ढोका झ्याल सबै बन्द गरेर बसेको थिएँ भनेर भनेको रहेछन्। प्रियहरू, हेर्नुहोस् त, हाम्रो जीवन पनि त्यस्तै हुन्छ।
हामी धेरै पटक प्रियहरू, परमेश्वर प्रभु येशू हामीलाई भेट गर्न आउनुहुन्छ, नक गर्नु, ढकढकाउनुहुन्छ, तर हामी सोच्छौँ होइन, हामी यो चाहिँ झन् खतरा हो भनिकन हामी सोच्छौँ। हामीले व्यवस्था गरिरहेका हुन्छौँ। जब त्यो ढोकाको ढकढकाइलाई हामीले बन्द गर्छौँ, हाम्रो डरले, हाम्रो घटी कमी र अभाव अनि विभिन्न चिन्ता फिक्रीले हामी गाँजेर हाम्रा सबै कुराहरू, हृदयका ढोका झ्यालहरू हामी बन्द गरेका हुन्छौँ। येशूको उपस्थितिलाई हामी सुन्न चाहँदैनौँ। येशूभन्दा हामीलाई अरू नै कुराले हामीलाई गुम्साएको हुन्छ। मलाई प्रभुले भेट गर्न आउनुहुन्छ, यस्तो अवस्थामा पनि प्रभुले मलाई भेट गर्न आउनुहुन्छ, प्रभुले मलाई हेर्नुहुन्छ भन्ने कुरालाई हामी पर सारिकन, हामी यति गरिकन कडा भइकन हामी बसेका हुन्छौँ, बन्द भएका हुन्छौँ प्रियहरू। अनि येशूले ढकढकाउनुहुन्छ, ढकढकाउनुहुन्छ, अनि उहाँ फर्किनुहुन्छ प्रियहरू। भेट गर्ने कुरा हेर्नुहोस् त, भेट गर्ने कुरा। जब येशूले तपाईँ र मलाई भेट्नुहुन्छ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ आयाम थप्नुहुन्छ। ख्रिस्टले तपाईँ र मलाई नयाँ आयाममा डोराउनुहुन्छ प्रियहरू। अनि आज तपाईँ र मैले ख्रिस्टलाई दिनदिनै भेट गरेका छौँ कि छैनौँ? दिनदिनै ख्रिस्टले तपाईँ र मेरो हृदयमा ढकढकाउँदै उहाँ तपाईँ र मसँग बोलिकन तपाईँ र मसँग भोज गर्नुभएको छ कि छैन, तपाईँ र मसँग सँगै भोजन गर्नुभएको छ कि छैन भन्ने कुरा एकदमै तपाईँ र मेरो विश्वासी जीवनमा अर्थपूर्ण कुरा हो। यदि ख्रिस्टसँग तपाईँ र म दिनदिनै भोज गर्छौँ, यदि ख्रिस्टसँग तपाईँ र म दिनदिनै चल्छौँ, जिउँछौँ भने तपाईँ र मेरो जीवनमा पाप हुँदैन, तपाईँ र मेरो जीवनमा अशान्ति हुँदैन, तपाईँ र मेरो जीवनमा आनन्द हुन्छ प्रियहरू। त्यो भित्रबाट निस्कने आनन्द। परमेश्वरको वचनले भन्छ, फेरि पनि म भन्छु, तिमीहरू आनन्द गर। परमेश्वरको वचनले भन्छ सधैँ आनन्दित हौ भनिकन। अनि त्यो आनन्दको जीवन तपाईँ र म जिउँछौँ, तपाईँ र म त्यो आनन्दको वचनमा जीवनमा हामी चल्छौँ। तर समस्या आज हाम्रो विश्वासीको जीवनलाई हेऱ्यो भने सबैभन्दा अधुरो अँध्यारो अनुहार तपाईँ र मेरो हुन्छ। सबैभन्दा एकदमै कुहिरोले, त्यो बादलले घेरेको, कालो बादलले घेरेको जस्तो जीवन अनि अनुहार अनि हाम्रो त्यो दिनहरू, हामीले त्यस्तो खालको दिनहरू हामी बिताएका हुन्छौँ। किन त भन्दाखेरि मुक्तिदाता परमेश्वर प्रभु जो चाहिँ भेट गर्न, आफ्नो मानिसलाई भेट गर्न आउनु हुँदाखेरि, तपाईँ र मलाई भेट गर्न आउनु हुँदाखेरि हामी त्यो कुरालाई व्यवस्था गर्छौँ। यहाँ जकरियाले भन्दछन्, इस्राएलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनकि उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। प्रियहरू, भेट्नुहुने प्रभु त्यही सङ्गतिमा बनाउनको लागि, त्यही सङ्गतिमा जोड्नको लागि, त्यही सङ्गतिमा हामी फेरि बनिन सकौँ, फर्किन सकौँ भनिकन फर्काउनको लागि त येशू ख्रिस्टले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो प्रियहरू। अनि आज ख्रिस्टले क्रुसमा प्राण त्याग्नुभएको अनि रगत बगाउनु भएको कारण चाहिँ यो हो कि तपाईँ र म उहाँमा उद्धार र मुक्ति पाइकन अब सधैँ उहाँसँग भेट गर्दै उहाँ सँगसँगै जिउन सकौँ भनेर। तर हामीलाई धेरै कुराले बाँधेको छ, धेरै कुराले हाम्रो हृदयलाई बन्द गरेको छ। अनि ख्रिस्टसँगको सम्बन्धमा आउनुदेखि, ख्रिस्टसँगको उपस्थितिमा रहनुदेखि हामीलाई त्यो सबै कुराले पर राखेको छ। प्रियहरू, आज फेरि गरिकन परमेश्वरको वचनले हामीलाई भन्दछ, उहाँसँग भेट गर्दै चल्नु, जिउनु आवश्यकताको कुरा छ, आवश्यकताको कुरा छ। परमेश्वरले तपाईँ र मलाई उहाँलाई भेट्ने, उहाँसँगै चल्ने जीवनमा डोर्याउनु भएको होस्। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन फेरि पनि यो वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक प्रभु येशू, तपाईँलाई धन्यवाद छ। तपाईँ सँगसँगै जिउनलाई सहायता गर्नुहोस्। तपाईँ भेट्न आउनुहुँदा प्रभु तपाईँलाई हृदयको ढोका खोलिकन तपाईँ परमेश्वरसँग सँगै बातचित गर्नलाई सहायता गर्नुहोस्, ताकि हाम्रा सबै खाँचोहरू हटिगएका हुन्, पुरा भइगएका हुन्, हाम्रा सबै रोग अनि दुर्बलताहरू निको भएका हुन्, हाम्रा निराशाहरू आशामा बदलिएका हुन्, हाम्रा प्रशस्तताको आनन्द हामीबाट भित्रबाट छलचल्केर आउन सकोस्। प्रभु तपाईँलाई सुन्न सिकाउनुहोस्। तपाईँ भेट गर्न आउनुहुँदा तपाईँलाई भेट्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो जीवनमा आशिष ल्याउनुहोस्। हाम्रा हृदयका ढोकाहरू तपाईँको लागि सधैँ खुला गराउनलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।